एउटा के भन्छ, एकता हुन्छ, हार्ट टु हार्ट एकता हुन्छ। एकता भने यस्तो चिज हो नि, कस्तो भने एकता भनेको चाहिँ जब एउटा पति र पत्नी नि एक अर्कामा मिल्छ, जसलाई हामी एक दुई, तिनीहरू दुई होइन एक हुन्छ भन्छ, तिनीहरू दुई होइन एक हुन्छ। जब एक हुन्छ उनीहरू, त्यस पछाडि चाहिँ सन्तानहरू उत्पादन हुन्छ, सन्तानहरू छोराछोरीहरू जन्मिन्छ। भन्नु मतलब एकता यस्तो चिज हो जसले जन्माउँछ। आमेन भन्नुहोस् त। परमेश्वरले यस्तो यस्तो चिज राखिदिनु भएको छ। तपाईँ र म जब एक हुन्छौँ, एकतामा आउँछौँ, केही न केही जन्मिन्छ। त्यही कारणले गर्दाखेरि अब इजरायलमा स्वर्गबाट आगो एउटा जन्मिन लागिराखेको थियो। त्यही कारणले गर्दाखेरि एलियाले सबैभन्दा पहिला धरातल बनाउँदै गर्दाखेरि चाहिँ ढुङ्गा राख्नुभयो, ढुङ्गा बनाउनु निर्माण गर्नुभयो, 12वटा ढुङ्गा प्रतिनिधिको रूपमा। भन्नुको मतलब चाहिँ एब्सोल्युट एकताको कुरा गर्दैछ। एकता। ढुङ्गा राखिसक्यो, त्यतिकै ढुङ्गा राखेर मात्रै हुँदैन। ढुङ्गामाथि के मिलाए भनेको त्यहाँनिर भन्नुहोस् त, दाउरा मिलाए भनेको छ। के मिलाए भनेको छ अरे? दाउरा मिलाए। ढुङ्गामा के राखे अरे? दाउरा राखे। भन्नुको मतलब चाहिँ अब दाउरा भनेको के हो? इजरायल त्यतिखेर उनीहरूले प्रार्थना गर्दै थियो, स्वर्गबाट आगो खस्ने प्रार्थना गर्दै थियो। के खस्ने प्रार्थना गर्दै थियो अरे? स्वर्गबाट आगो खस्ने प्रार्थना गर्दै थियो। दाउरा किन चाहियो? पृथ्वीको आगोको लागि पो त दाउरा चाहिन्छ त, स्वर्गको आगोलाई कहाँ दाउरा चाहिन्छ? तर पनि त्यहाँनिर दाउरा मिलाइयो। किनभने दाउरा भनेको चाहिँ केलाई, दाउराले केलाई जनाउँछ भन्दाखेरि चाहिँ नि, जसले आगोलाई सहीसँग टिप्ने क्षमतालाई दाउरा जनाउँछ। तपाईँले आगो बाल्नु भने दाउरा पहिला बल्छ कि? तपाईँले आगो बाल्नु भएको छ, चुल्हामा आगो बाल्नु भएको छ, दाउरा जल्छ कि ढुङ्गा जल्छ भन्नुहोस् त? दाउरा जल्छ। कति ठाउँमा हुन्छ, आमामा, परमेश्वरको आत्माको अभिषेक खसेर मान्छे लडेर रोएर भइसकेको हुन्छ, कोही ठिङ्ग बसेर के भएको होला यता आँखा फुटाएर हेरिरहेको हुन्छ। त्यो चाहिँ ढुङ्गा वर्गको हो। आत्माको फ्लोमा हिँड्ने रहेछ दाउरा वर्गको। अनि त्यो दाउरा वर्गको मान्छेलाई पनि मिलाउनु पर्छ। आमेन भन्नु त। किनभने दाउराबाट चाहिँ आगो संसार भएर जान्छ। कतिजना मान्छे हुन्छ नि अगाडि ढुङ्गा वर्ग गरेर बसिदिन्छ कि, तर जहिले पनि ढुङ्गालाई दाउराले छोप्नुपर्छ। ढुङ्गालाई केले छोप्नुपर्छ अरे? दाउराले छोप्नुपर्छ। जो मान्छेलाई निन्द्रा लाग्छ, जो मान्छेलाई साह्रो पर्छ, जो मान्छे कक्री छ, तपाईँ पछाडि बसेको राम्रो। अगाडि बसेर गरिदिएपछि के हुन्छ? हातहरू बोल्ने हातहरू के हुन्छ भन्नुहोस् त? कतिजना मान्छेको अनुहार, म जहिले भन्छु, कतिजना मान्छेको अनुहार हेरेर रेभलेसन आउनु पर्छ। कतिजनाको अनुहार हेरेपछि भएको रेभलेसन पनि छ्यापै हुन्छ। किनभने गर्दै बसिरहेको हुन्छ त्यहाँ अगाडि बसेर। यहाँ फेरि उहाँहरू चम्काउनु हुँदो रहेछ, यस्तो यस्तो खालको माइक दिनुभयो, तार भएको, कटलेस भएको भए तपाईँको टाउकोमा कतिखेर बज्थ्यो थाहा हुँदैन। विश्वासीहरू पनि नि कोही हुन्छ आमामामा एक्साइटेड क्या, सानो सानो कुरा हुँदा एक्साइटेड। कोही विश्वासी हुन्छ पहाडै खस्यो भने पनि वाक्कै पहाड खस्छ कि खसिरहोस्, केही हुँदैन। त्यसलाई भन्छ 12 पाथी अदुवा खायो तितो न टर्रो। किनभने 12 पाथी अदुवा खायो तितो न टर्रो भन्नुको मतलब चाहिँ नि प्रियहरू, पवित्र आत्मालाई रेस्पोन्स गर्ने, पवित्र आत्माको रेस्पोन्स गर्ने मानिसहरूलाई जहिले पनि ढुङ्गाभन्दा माथि राख्नुपर्छ अनि उनीहरूलाई चाहिँ मिलाएर राख्नुपर्छ। आमेन भन्नु त। मण्डलीमा धेरैजना नि साह्रो छिटो बल्यो भने नि आत्माको अभिषेकले भरिने मान्छेहरू त मण्डलीबाट आऊ दाउरै बाहिर, अनि त्यो अगेनामा कहिले दाउरा आगो बल्छ? प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु, जो मान्छे आगोलाई के भन्छ दाउरा मिलाउनु, दाउरा भनेको चाहिँ नि प्रियहरू को हो भन्दाखेरि त्यस्तो किसिमको मानिसहरू हो, त्यस्तो किसिमको व्यक्तिहरू हो जसले चाहिँ परमेश्वर आत्माको के गर्छ, तृष्णा गर्छ, परमेश्वरको उपस्थितिको तृष्णा गर्छ, परमेश्वरको वचनको तृष्णा गर्छ, पवित्र आत्मालाई रेस्पोन्स गर्छ, उहाँको शक्ति र अभिषेकलाई रेस्पोन्स गर्छ। त्यसलाई चाहिँ के भन्छ, त्यसलाई दाउरा भन्छ। हालेलुया। विचार गर्नुहोस् त, अफ्रिकन मुलुकहरूमा विभिन्न ठाउँ यस्तो आगो, पवित्र आत्माको आगो यस्तो साह्रो शक्ति बगेको छ, किनभने दाउरा वर्गको विश्वासी त्यहाँ बेसी छ। हाम्रोहरू त जस्तै खतरा वचन बोलोस् न, अर्कोले आमेन भन्छ कि भन्दैन, आमेन भने उसले आमेन ताली मारे। यहाँ तल कङ्ग्रिगेसनले नि वचन बोल्ने मान्छेलाई अघि निराश बनाइसकेको हुन्छ।
बलिरहु होइन होला भनेको गरेर बसेपछि होइन होला। अनि यहाँ तपाईँलाई भन्नु खोजेको चाहिँ नि, दाउरा चाहिँ मिलाउनु पर्छ है प्रियहरू। आमेन। पवित्र आत्माको अभिषेक र शक्तिलाई रिसिभ गर्ने, त्यो कुरालाई रेस्पोन्स गर्ने, त्यस्तो खालको मान्छेहरू चाहिँ एकदमै अभिषेकको लागि, शक्तिको लागि, प्रकाशको लागि एकदमै महत्त्वपूर्ण कुरा हो। दाउरा बिना आगो आउँदैन। स्वर्गबाट झरिने आगो हो नि, तर पनि परमेश्वरले दाउरा मिलाएको होइन, किनभने त्यो दाउरा मिलाइसकेपछि नि त्यो दाउरामा चाहिँ एलियाले के काट्छ भन्नुहोस् त? साँडे काटेर बलिदानमा पुऱ्याइन्छ। भन्नुको मतलब राम्रो सुन्नुहोस्, पास्टर बाबुहरू कतिजना हुनुहुन्छ, जहिले पनि बलिदान चाहिँ दाउरामाथि राख्नुपर्छ, ढुङ्गामाथि होइन। त्यो ढुङ्गा भनेको दाउरा थाम्ने मात्रै हो। टक्रक्क परेको ढुङ्गा क्या, दशांश माथि चढाउनेहरू दाउरा थाम्नेहरू हो क्या उनीहरू। दशांश दिने, भेटी दिने, दाउरा थाम्नेहरू। तर तपाईँ र मेरो बलिदान चाहिँ कहाँ हुनुपर्छ भन्नुहोस् त? दाउरामाथि हुनुपर्छ। भन्नुको मतलब चाहिँ त्यो व्यक्तिलाई तपाईँले लगानी गर्नुहोस् जो व्यक्तिहरू आत्माको अभिषेक र शक्तिमा बढ्नको लागि रेडी हुन्छ। हालेलुया। येशू ख्रीष्टले चाहिँ नि भिडलाई खुवाउनु भयो, निको पार्नुभयो, तर म्याक्सिमम समय चाहिँ 12जना ढुङ्गा, 12वटा प्रेरितलाई उहाँले समय बिताउनु भयो। आमेन भन्नुहोस् त। जसले चाहिँ परमेश्वरको निम्ति जाल छोडेर परमेश्वरलाई पछ्याइराखेको छ। औ प्रभुले भनेको कुराहरू आऊ भन्नु बित्तिकै सुत्तै निस्केर हिँड्ने पानीमा, त्यो पनि होइन। त्यो चाहिँ पत्रुस चाहिँ दाउरा वर्गको मान्छे हो, छिटो आगोले टिपिहाल्ने। पहिला एकैछिनमा दुईतिरको इन्फ्लुएन्स क्या, प्रभु पानीमाथि हिँडेर आउँदैछ, छप्लङ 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 हिँडेर आउँदैछ, माथि माथि हिँड्दैछ। अब भूत पहिला एकैछिनमा भूत बनाए येशूलाई, एकैछिनमा त्यही येशूलाई भूत बन्दैछ। अनि येशूले भन्नुभयो, नडराऊ, मै हुँ। आमामा, तपाईँ नै हुनुहुन्छ भनेदेखि मलाई आउने आज्ञा दिनुहोस्। अब येशूलाई पनि उसले मौका दिएन। नआऊ नआऊ तिमी डुब्छौ भन्यो भने ए तपाईँ होइन रहेछ, भूतै रहेछ भनिहाल्ने भयो उसले। आइज भनौँ भने एकछिनमा डुब्छ भन्ने येशूलाई थाहा छ। दुईतिर समस्या। अनि येशूलाई त यही समस्या, भूत हुनुभन्दा त उसलाई बोलाउनु राम्रो नि त। भूत भनी माग्नुभन्दा उसलाई बोलाउनु राम्रो। बोलायो, कस्तो रिक्स, दाउरा वर्गको चाहिँ जल्नु छिटो क्या, फुत्तै आइपो गयो त, फुत्तै निस्किने बित्तिकै निस्किसकेपछि थाहा पाएको भए यदि परमेश्वर हुनुहुन्थ्यो, येशू नभएको के हुन्थ्यो? गयो खेर। निस्किसकेपछि चाहिँ ला येशू थिएन भने के हो? ढुङ्गा डुबे। सुन्नुहोस् है, कस्तो रिक्स हो। आमामा, फुत्तै निस्केर पानीमा हिँड्न थालेको अरू वर्ग क्या, अरू त्यो 11जना चाहिँ कस्तो मलाई इमेजिन गर्छु, त्यो बाइबलमा लेखेको छैन, तीर्थ ट्रान्सलेसनमा मात्रै लेखेको थियो। तीर्थ ट्रान्सलेसनमा चाहिँ त्यो लेखेको छ। के भन्यो तिनीहरूले होला जस्तो लाग्छ भने नि, सबैजना त्यसै हुन्छ नि त, कतिजना त दर्शक वर्गको हुन्छ नि त। पत्रुस ताली मार्यो होला क्या, आमा पानीमा हिँडे कस्तो चाहिँ हुन्छ, पत्रुस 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 स्वाट्टै एकछिनमा डुबेको। अघि निकै आत्मिक हुँदै थियो कि देखियो, अगमबानी गरिन्थ्यो त हौ साथीले, कुन चाहिँ केटीलाई टाप ठोकाएछ, अगमबानी गरिँदै थियो त हौ, होइन? चङ्गाइको सेवा पो गर्दै थियो त हौ, पवित्र आत्माको सेवाकै पो गर्दै थियो त हौ। मान्छे यसरी बदनाम भयो। त्यसरी अनि फेरि त्यसको अब एउटा अगमबानी गर्ने वरदान भएको मान्छेले गल्ती गर्छ, अनि सारा अगमबानी नै नै उनले के भन्छ कुहिएको ऊ जस्तो बनाइदिन्छ, फल जस्तो बनाइदिन्छ। सो धेरैजना मान्छे त्यस्तो हुन्छ होइन। एकजना भाइ रहेछ, पुरा पास्टरको छोरी मन परेको रहेछ अरे कि, अगमबानी गर्दैछ, प्रभुको आत्माले मलाई भन्दैछ पास्टरको छोरीसँग बिहा गर। पास्टरको बाले पनि पवित्र आत्माले मलाई भन्दैछ जे पाए त्यो बोल्नेको दाँत झार्दै।
अगमबानी भर्सेस भयो त्यो।
अगमबानी भर्सेस, बुझ्दैन, अगमबानी ठोका ठोक भयो। एकजनाले अगमबानी, बहिनी परमेश्वरको आत्माले मलाई तपाईँसँग बिहा गर्ने अगुवाई गर्दैछ भनेको अरे। हुन्छ दाजु, म मेरो श्रीमानलाई सोधिहाल्छु।
श्रीमानलाई।
औँठी लाउनु बिर्सेछ नि त नानीले। मैले भन्नु खोजेको चाहिँ नि, कतिजना मान्छेले अगमबानीमा मिस्टेक गर्छ, कतिजना मान्छेले मिसयुज पनि गर्छ।
कतिजना मान्छे केही समय सही ठाउँमा हिँडेको हुन्छ, विभिन्न कुरालाई हेरेर डुब्छ, तर त्यसको मतलब चाहिँ हामी पछाडि डुबेकोलाई हेरिरहन्छौँ, अगाडि हिँडेकोलाई हेर्दैनौँ। प्रियहरू, पछि डुबेको कुरा बिर्सिदिनुहोस्, तर अगाडि पत्रुस हिँडे। अनि पत्रुस डुबेको डुबेको भएन, प्रभुले निकालेर फेरि डुङ्गामा राखिदिनु भयो। हालेलुया। त्यस्तो आगो टिप्ने मान्छे नि, कतिजना मान्छेले त्यही देखेर नि आगो टिप्ने मान्छेले कोही बेला आमामा के हो त्यस्तो, चर्चमा रुन्छ नि, बाहिर गएर पाखुरा सिउराको लडाइँ खेल्नु खोजिहाल्छ भन्छ कि। टेन्सन नगर्नुहोस्, त्यसो नगर्नेले पनि गरिराखेको हुन्छ बाहिर। मैले तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ के हो भने, जो मान्छेले आगोलाई रेस्पोन्स गर्छ त्यो व्यक्ति एउटा जागृतिको कारण चाहिँ हुन्छ हुन्छ। तपाईँको मण्डलीको जागृतिको कारण चाहिँ आगोलाई रेस्पोन्स गर्छ। त्यही कारणले गर्दाखेरि जहिले पनि बलिदान चाहिँ दाउरामाथि हुनुपर्छ। ओ प्रभुको वचनमा तृष्णा भएको, वचन सिक्नु चाहने, प्रार्थना गर्नु चाहने, आत्मालाई रेस्पोन्स गर्ने व्यक्तिहरूलाई तपाईँले लगानी गर्नुहोस्, समयको लगानी गर्नुहोस्, तपाईँसँग भएको धन सम्पत्तिको लगानी, चर्चको सबै कुरा त्यो मान्छेलाई अगाडि बढ्नु लगानी गर्नुहोस्। एक दिन त्यो मान्छेले मण्डलीमा जागृति लिएर आउँछ, एक दिन त्यो मान्छेले तपाईँको जीवनमा परिवर्तन लिएर आउँछ। म तपाईँलाई उत्साह दिन चाहन्छु, आगोमाथि जहिले पनि के हुन्छ, साँडे हुन्छ। हालेलुया। अनि धेरैजना मान्छेले चाहिँ नि स्वर्गीयको आगो, प्रभु आगो पठाउनुहोस् भन्छ, हामी चाहिँ आगो माग्छौँ, प्रभु चाहिँ साँडे माग्छ। हामी फायर भन्छौँ, प्रभु भन्छ साँडे। दुईतिरको कुरा नमिलेर नि उहाँ साँडे कि साँडे, हामी चाहिँ आगो कि आगो, प्रभु आगो पठाउनु हो मेरो जीवनमा येशू पवित्र आत्माको भन्छौँ, हामी गीत गाउँछौँ। आमामा स्वर पनि दामी पो बनाएर गाउँछौँ त फेरि आगो चाहिँ छैन। किनभने आगो आइसकेपछि तपाईँ जसरी बस्नु भएको छ त्यसरी बस्नु सक्नुहुन्न। तपाईँ यहाँ पलेन्टी मारेर बस्नु भएको छ नि, एक कराई आगो तपाईँलाई झार्दै के गर्नुहुन्छ? आहा भन्नुहुन्छ, तुरन्तै उफ्रिनुहुन्छ। आमेन। आगो भएको मान्छे कहाँ त्यसरी बस्छ र? आगो मान्छे आगोको भुङ्ग्रोमा कोही निदाउँछ? एक कराई आगो लगाएपछि जल्दैछ है, म जल्दैछु हुँदैन, आगोले उफार्छ। आमेन भन्नुहोस् त। आगोले जलाउँछ। हालेलुया। आगोले उफार्छ, आगोले जलाउँछ, आगोले हल्लाउँछ, आगोले परिवर्तन गर्छ। अनि यो चाहिँ नि त्यो आगो आउनुभन्दा अगाडि त्यसपछि के हुन्छ? साँडे। आज धेरैजना व्यक्तिहरूले नि साँडे जोगाउँछ, साँडे जोगाएर आगो खोजिराखेको छ। साँडे थुप्रो हुन्छ साँडे। हाम्रो आफ्नै शरीरको अभिलाषा आफै साँडे हो। तिमीहरूको शरीरलाई जिउँदो बलिदान गरिने त्यो तपाईँको साँडे हो। त्यो शरीर, शरीरको अभिलाषा, यो शरीर भन्नु खोजेको होइन, यो बाहिर यो शरीर भन्नु खोजेको, तपाईँको शरीरको अभिलाषा चाहिँ साँडे हो। त्यसलाई हामीले जलाउनुपर्छ परमेश्वरको आगोमा, त्यसलाई बलिदान गर्नुपर्छ। आमेन भन्नुहोस् त। त्यो मात्रै होइन, तपाईँको धन सम्पत्ति आफैमा साँडे हो। हाम्रोहरू साँडे चलाउँदै जाँदैन। मसिनो झिँगाहरू विश्वासी क्रिस्चियनहरू क्या झुटो चाहिँ बोल्नु छोडेको छ अरे, किनभने गीतमै सक्छ अरे झुट जति। सब थोक दिन्छु म भनेर गोजीभित्रै पैसा चिन्छ उसले, छामेर 1000को नोट पनि चिन्छ, 500को नोट पनि चिन्छ, 100 200को चिन्छ, 10 र 20को। अनि ठ्याक्कै यही हो भनेर चाम कसैले हेर्नु पर्दैन कि 10को 20को ट्याक्कै निकाल्छ। आइज, त्यो चाहिँ आज निस्तारको थुमा हो, बलिदान हुनु परेको छ। अनि आगो खोजिरहन्छ साँडे जोगाएर। इन्डियामा एकपल्ट 500 र 1000को नोट सबै मरेर नर्कमा गएछ अरे क्या। एकपल्ट मरेको थियो नि होइन, 500 र 1000 नोट सबै मरेछ, नर्कमा गएछ अरे। अनि नर्कमा गएर प्रभु अब हामी चाहिँ किन नर्कमा भन्यो। प्रभुले सोध्नु, तँ कहिले चर्च त गइनस् भन्यो। कहिले चर्चै गएन त्यो। अनि एकजना मान्छेले भन्छ क्या, को ठुलो, को सर्वव्यापी, पैसा 1 रुपियाँ पैसा र नि 1000को नोटको कम्पिटिसन परेछ अरे क्या, को चाहिँ सर्वव्यापी। म सपिङ मलमा छु भन्छ अरे 1000को नोटले, 1 रुपियाँले म पनि छु त्यो, म ठुल्ठुलो दोकानमा छु, म पनि छु, यहाँ छु, हस्पिटलमा छु, सबैतिर छु। 1 रुपियाँ जहाँ 1000को छ 1 रुपियाँ पनि छ। अनि अन्तिममा गएर चाहिँ मेरो पालि भनौँ भनेछ 1 रुपियाँले, उसको पालि भन्छ म चर्चमा छु भनेको त 1000को नोट छैन रहेछ अरे। त्यहाँदेखि एकको नोटले चाहिँ सर्वव्यापी हुनुमा जितेको अरे 1000लाई।
आमेन।
यो खालको आमेन भयो भने त मान्छे मर्छ।
मरे नि मरोस्।
यो छ अवस्था। एकजना के भएछ राम्रो सुन्नुहोस् है, सुन्नुहोस् है, यो एउटा के भएछ भने नि, एकजना आमा छोरी रहेछ चर्चमा, को अरे भन्नुहोस् त, आमा छोरी रहेछ अरे। अनि छोरी चाहिँ पुरा गर्नु, हाम्रो पास्टरले के खालको वचन बोलेको, हाम्रो पास्टरले के खालको वचन बोलेको भनेर गनगन गर्दै निस्केछ अरे कि। छोरीले चाहिँ आमाको आँखामा हेरी मुखमा हेरिरहेको छ अरे कि। अनि छोरीले भन्छ, अन्त आमा तपाईँलाई 1 रुपियाँमा चाहिँ कस्तो खालको वचन चाहिएको थियो? आमाको पालि सुई कहिले गर्नु गरेर त्यहाँदेखि त्यस थुप्रो कुराहरूसँग सुन्नुहोस् है, आज हाम्रो बलिदानहरू नि गाह्रो भएको छ। बिचरा दाउरामा हराइजाने खालको भयो। साँडे ड्याम्मै कत्रो हुन्छ नि, ड्याम्मै दाउरा ढाक्यो होला नि त साँडे गर्दा त। तर आजभोलिको त फिस्टाहरू चढाएको हुन्छ, बिचरा दाउरामा पुग्दै पुग्दैन त्यो दाउराहरू हैरान फिस्टा चढाएर क्या, एउटा फिस्टा लु होइन। कतिजनाले बिचरा पास्टरको धेरै नै विवाहको विषयमा र पास्टरको विषयमा साह्रो बेसी पिस बनाइदिएको छ। म पनि पास्टरै हो। एकजना पास्टर बाबु गएछ अरे मेलामा घुम्नु क्या, यसो हावा खानु गएको अरे, भैँसी हँसाउनुहोस् 10 लाख लानुहोस् भनेको रहेछ अरे। पैसाको च्याउ भएको बेलामा भैँसी हँसाउँदैमा 10 लाख हुन्छ भने त हँसाउनु जानु पऱ्यो भनेको, तर 1 लाख ए के भन्छ 1000 रुपियाँ चाहिँ टिकट रहेछ अरे काट्नुपर्ने, त्यो पैसा खाइदिने मेलो नि। र पनि पास्टरले तिर्छु होस् भइगयो भने 10 लाख आउँछ भनेर गएको अरे। सबले ट्राई गर्यो अरे, केही नगरी हँसाउनु पर्ने, भैँसी हाँस्दैन। पास्टरको पालि गएर कानमा के भन्दै थियो, भैँसी सानो हाँसेन, हाँसेर पैसा दिनु मान्दैन अरे फेरि। अब तपाईँले रुवाउनु पर्छ भन्छ अरे फेरि, शर्त थप्यो। सबले ट्राई गरिसक्यो सक्दैन। पास्टरको पालि कानमा के भन्दै थियो, भैँसी फेरि सानो रुएन अरे। होइन होइन, अब तपाईँले नछुई दुईटा दाम्रो चुडाएर फेरि कुद्ने बनाउनुपर्छ भनेको अरे। सबले ट्राई गरिसक्यो अरे, हुँदैन। अनि पास्टरले कानमा के भनिदिएको थियो, दुईटा दाम्रो चुडाएर स्पिड भएको छ अरे भैँसी त। अनि भनेछ अब केही उपाय भनेर त्यहाँदेखि त ल अब हामी 10 लाख तपाईँलाई दिनु चाहिँ दिन्छौँ, तर यो तिनैवटा कसरी सम्भव भयो तपाईँले भन्नुहोस् भनेछ पास्टरलाई क्या। अनि सबैभन्दा पहिला उसले सोधेछ, माइकमै पक्रेर भन्दैछ उसको पालि, त्यो भएर त हामीले जाने नि त, माइकमै पक्रेर भन्दैछ। मैले केही गरेन, सबभन्दा पहिला चाहिँ म पास्टर हो मात्रै भनेको, भैँसी आफै हाँसेको हो, खिसी गरेर हाँसेको छ पास्टरलाई, जसले खिसी गरेछ नि त, उहाँ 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 गरेर हाँसेछ भैँसी। पास्टर भन्दा पास्टर भन्ने नाम सुन्दा। अनि भैँसी किन रोयो भनेको छ, मेरो यति विश्वासी छ, 150 विश्वासी छ, भेटी 150 मात्रै उठ्छ एक एक किलो चढाएर क्या, मेरो यतिजना छोराछोरी छ, उसलाई खुवाउनु पर्ने, मण्डलीले त्यो पनि लगेर क्रिसमसमा जम्मा गरेर खान्छ, मलाई त केही दिँदैन भनेर पास्टरले भनेको अरे कि। पास्टरको दुःख देखेर भैँसी रुयो अरे। ए गरेर भैँसी रुन थालेछ पास्टरको दुःख देखेर, उसको छोराछोरी सम्झेर। अनि कसरी दाम्रो चुडाएर भाग्यो भन्दाखेरि चाहिँ मेरो सट्टामा पास्टर भइदिएला मात्रै भनेको थियो अरे कि। आमामामा, पास्टर हुनुभन्दा त बरु दुईटा दाम्रो चुडाएर भाग्छु। किन यस्तो अवस्था छ अहिले? हेर्नुहोस्, राम्रो सुन्नुहोस्, पास्टरको छोराछोरी पास्टर हुनु मान्दैन, सेवकाई गर्नु आजको दिनमा धेरैजना मान्छे मान्नुहुन्छ, ए पक्रेर लिएर लु पास्टर हो भन्नुपर्ने अवस्था भइसक्यो। किन भन्दै गर्दाखेरि चाहिँ विश्वासीले साँडे जोगाएको जग्गाकै कहिलेको लागि जोगाएको मलाई थाहा छैन। यता एकपल्ट के भने बेसी नजोगाउनु होला। पहिला बाइबल कलेजमा क्या, बाइबल कलेजमा चाहिँ बल्ल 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 मासु आउने। अब मासु आउँदाखेरि चाहिँ प्रार्थना गर्दाखेरि पनि केटाहरूले छोपेर प्रार्थना गर्ने, मासु जतिलाई चाहिँ छोपेर आँखा चिम्मा गर्दाखेरि नहुने मासु नै अर्काले खाइदिने। एकपल्ट चाहिँ आँखा चिम्मा गरेर मासु सबै लिएर आफ्नो भागमा लगेर गरेर थुकिहालेछ, छैन आँखा बन्द गर्दा त छैन, मासु थुकेर राखिहाल्छ। अनि अर्कोपल्ट साथीले लगिदिन्छ भनेर यस्तो रोटी चाहिँ यस्तो गरेर निकालेर यस्तो गरेर तल राखेको अरे, अघि तलबाट कुकुरले टिपेर लगिदिन्छ। त्यो दिन भोकै। हेर्नुहोस् है, बेसी जोगायो भने नि यता जोगाउँदा अर्कोले टिपेर लाग्न सक्छ। मैले यहाँ भन्नु खोजेको कुरा तपाईँलाई के भन्नु खोजिराखेको छु भने नि प्रियहरू, बलिदान एकदमै महत्त्वपूर्ण कुरा छ। केमा भन्नुहोस् त?
केमा?
वेदीमा। आमेन भन्नुहोस् त। बलिदान बिनाको वेदी हुँदैन। के बिनाको वेदी हुँदैन अरे? बलिदान बिनाको वेदी हुँदैन। वेदी छ, बलिदान छैन भने त्यसको के अर्थ छैन। तपाईँको जीवन आफै बलिदान हुनुपर्छ। तपाईँ र मेरो प्रार्थनाको जीवन चाहिँ, म तपाईँलाई बादमा कसरी कुन प्रार्थना चाहिँ वेदीको प्रार्थना म तपाईँलाई बादमा बताउन चाहन्छु, वेदी निर्माणको प्रार्थना। सो एकदमै महत्त्वपूर्ण कुरा हो यो, हामीले बुझ्नुपर्ने। त्यस पछाडि साँडे राख्यो। साँडे राखिसके पछाडि सुन्नुहोस् है, साँडे राखिसके पछाडि के गर्यो भन्दाखेरि त्यहाँ पानी खनाउन थाल्यो। के खनाउन थाल्यो अरे? पानी खनाउन थाल्यो। मान्छेले गाग्रीको गाग्री, चार गाग्री, फेरि चार गाग्री, फेरि चार गाग्री पानी। खोजेको के छ भन्नुहोस् त? अगाडिको शर्त के छ? जसको परमेश्वरले स्वर्गबाट आगो झार्न सक्छ त्यही चाहिँ परमेश्वर हो, नत्र भने होइन भनेको थियो नि त। पानी किन पानी झाऱ्यो भन्दाखेरि चाहिँ पानीले पहिलो नम्बरमा चाहिँ ट्रान्सपरेन्सीलाई जनाउँछ अनि पवित्रतालाई जनाउँछ। पानीले शुद्ध पार्ने चलन थियो। पानी चाहिँ हामी किन बप्तिस्मा लिएको पानीमा डुबेर निस्केको भन्दाखेरि चाहिँ नि हामी यो चिन्ह हो कि हामीलाई ख्रिस्टको रगतले हामीलाई उहाँले पानीद्वारा चोख्याउनु भएको छ, शुद्ध पारिसक्नु भएको छ भन्ने कुराको चिन्ह हो। अनि यो पानी लाग्यो, पानी आम्मा, पानी भनेको चाहिँ अन्तिममा गएर मान्छेले त्यहाँनिर नि वेदीमा कतै लुकाएर राखेको दाउरा पो छ के भन्छ बा आगो पो लुकाएर राखेको छ कि नभन्नुहोस् भनेर। यदि लुकाएर राखेको कुनै पनि आगो छ भने त्यो पानीले खतम पारिदिन्छ। अनि तपाईँभित्र परमेश्वरले नि साँचो आगो जलाउनु सुरु गर्नुभयो भने नि तपाईँ कति चिसो हुनुहुन्छ, तपाईँको जीवनमा कति गाग्री पानी खनाइन्छ त्यसको कुनै पनि माने राख्दैन। परमेश्वरको आगोले एक दिन त्यो सबै कुराहरू शुद्ध बनाइदिनेछ, सबै कुराहरू सुकाइदिनेछ। प्रिय आमेन। खाडल भरेर पनि बोकिन्जेल पानी लगायो भने त्यहाँनिर म तपाईँलाई अहिले पढ्नु लगाउँदिनँ, किनभने तपाईँले गएर पढ्न सक्नुहुन्छ त्यो अघि तपाईँले गएर त्यो कुरालाई पढ्न सक्नुहुन्छ। पहिलो राजा 18 को 30 देखि 29 सम्म त्यो कथा छ। पहिलो राजा 30 को, पहिलो राजा 18 को 30 देखि 29 सम्म, ए 39 सम्म यो कथा तपाईँले पढ्न सक्नुहुन्छ। यहाँनिर राम्रो सुन्नुहोस् है, पानी खनाइयो, पुरा पानी खनाइसके पछाडि चाहिँ त्यस पछाडि पुकारा गरे। त्यस पछाडि के गरे भन्नुहोस् त? त्यस पछाडि के गरे?
पुकारा गर्यो।
पुकारा गरे। त्यो भने कहिले भन्नुहोस् त? नियमित बलिदानको समयमा। परमेश्वरले सुन्नुहोस् है, परमेश्वरले जहिले पनि टाइममा काम गर्नुहुन्छ। उहाँले छिटो पनि गर्नुहुन्न, ढिलो पनि गर्नुहुन्न। आमेन भन्नु त। त्यो समयसम्म एउटा निर्माणको समय हुन्छ, एउटा आगो झार्ने समय हुन्छ। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, आत्मामा बढ्यो भने माथिको आगो बिना हामी कहिले पनि आत्मामा बढ्न सक्दैनौँ। स्वर्गीय आगोले मात्रै तपाईँ र मेरो जीवनलाई परिवर्तन गर्न सक्छ। अनि त्यहाँनिर के भयो भन्दै गर्दाखेरि हुन्छ नि त फिजिकल्ली आगो झरेको हो, आत्मिक आगो, फिजिकल आगो जसले चाहिँ बलिदानलाई ध्वस्त पारे। अब यहाँनिर तपाईँले विचार गर्नुहोस्, आगो झरिसकेपछि के भयो भन्नुहोस् त? आगो झरिसके पछाडि ढुङ्गालाई पनि खतम, ढुङ्गा जलाउने आगो। ए यो मान्छे कति कठोर, केही गर्दा प्रभु पाउँदैन, सताइराखेको छ भने पनि नि स्वर्गीय आगो झरेको दिन त्यो जल्छ प्रिय। माटोलाई पनि भस्म पार्यो। माटोले जहिले पनि श्राप र अवनतिलाई जनाउँछ। भूमि तेरो कारणले गर्दा श्रापित भयो, त्यो भूमिलाई पनि परमेश्वरले परिवर्तन गर्यो। तपाईँको कारणले गर्दा हाम्रो भूमिहरू परिवर्तन हुन्छ। आमेन। नेपालको भूमि परिवर्तन गर्नु छ भने नि स्वर्गीयको आगो झर्नु जरुरी छ। नेपालको माटो परिवर्तन गर्नु चाहिँ एउटै मात्रै आगोले जो परिवर्तन गर्छ त्यो चाहिँ स्वर्गीयको आगो हो। स्वर्गीयको आगो, स्वर्गीयको आगो भन्नुहोस् त, स्वर्गीयको आगो, स्वर्गीयको आगोले मात्रै परिवर्तन गर्छ। पानी सुकाइदियो, चिसोपन खतम, बलिदान खतम, दाउरा खतम, भन्नु मतलब टोटल ट्रान्सफर्मेसन, सम्पूर्ण परिवर्तन त्यहाँ भयो। किनभने त्यहाँनिर वेदी निर्माण भयो। त्यहाँनिर के निर्माण भयो अरे? वेदी निर्माण भयो। अनि वेदीको आत्मिक अर्थ के हुन्छ भनेर म तपाईँलाई अलिकति बताउन चाहन्छु। वेदीको आत्मिक अर्थ भनेको चाहिँ नि के हो भन्दा सेक्रेड प्लेस अथवा पवित्र ठाउँ हो। वेदी भनेको के हो भन्नुहोस् त? पवित्र ठाउँ, प्लेस, जहाँनिर बलिदान गरिन्छ। अनि नयाँ नियममा चाहिँ वेदी भनेको जहाँनिर बलिदान गरिन्छ जो चाहिँ पवित्र ठाउँ हो। त्यसो हो भने परमेश्वरले नयाँ नियममा केलाई पवित्र पार्नु भएको छ? केलाई पवित्र पार्नु भएको छ? हिब्रू 10:10-12 पढ्नुहोस् त। हिब्रू 10:10-12।
हिब्रू 10:10-12।
त्यही इच्छाबाट येशू ख्रीष्टका शरीरको बलिद्वारा
त्यही इच्छाबाट येशू ख्रीष्टको शरीरको बलिबाट, भन्नु मतलब चाहिँ येशू चाहिँ त्यो वेदीमा बलिदान हुनुभयो। शरीरको बलिद्वारा
सदाको निम्ति हामी पवित्र बनाएका छौँ।
सदाको निम्ति हामी पवित्र बनाइएका छौँ। आमेन भन्नुहोस् त। भन्नु मतलब नि येशूको बलिदानले तपाईँ र म हरेकलाई वेदीमा परिणत गरिदिनु भएको रहेछ। आमेन भन्नुहोस् त। त्यो वेदी भन्नुहोस् त, म आफै पनि रहेछ, म आफै पनि रहेछ। जहाँनिर आगो बलिरहन्छ, बाइबलले भन्छ वेदीमा आगो बलिरहोस्, जलिरहोस्। पुरानो नियम चाहिँ छाया हो, त्यो आगोमा चाहिँ तेल थपिरहनु पर्थ्यो, तेल थपिरहनु पर्थ्यो। नयाँ नियमको आगो चाहिँ पवित्र आत्मा स्वयं हुनुहुन्छ, उहाँ कहिल्यै निभ्नुहुन्न, उहाँ बलिरहनुहुन्छ। हालेलुया। सुन्नुहोस् है, तपाईँ त्यो वेदी हो जहाँनिर पवित्र आत्मा सधैँभरि जलिरहनुहुन्छ। त्यही भएकोले कतिपल्ट हाम्रो गीतहरू फेर्नुपर्ने हुन्छ। हामी विश्वासीहरू एउटै गीत पहिला सुरुमा हुने गीत पनि त्यही गाइराखेको हुन्छ। सानोमा पनि लिप्तो, ठुलोमा पनि लिप्तो। सानोको 5-6 वर्षको नानीको जुत्ता चाहिँ 60 वर्षको बुढो मान्छे लाउँदा हुन्छ? हुँदैन। सुरुमा गीतहरू सुन्नुहोस् है, सुरुको गीतहरू पछिसम्म गाइरहन्छ। यो दुईटा गीतहरूमा फरकै नबनाइका हुन्छ। म छु मैलो कटकटेको सर्वाङ्ग मेरो धुनुहोस्। आज गाउँछ, फेरि भोलि पनि त्यही गाउँछ। म छु मैलो फेरि कटकटेको भनेर कहिलेसम्म येशूको साबुन सकिसक्यो, उसको कहिले कटकटेको जाँदैन। सर्वाङ्ग मेरो धुनुहोस् भन्छ, म छु मैलो। अब यहाँ एउटा गीतले यसो भन्छ, अर्को गीतले के भन्छ? उहाँको रगतले धोई पखालेको पवित्र जाति। यो दुईटामा तपाईँ कुन हो? म छु मैलो हो कि उहाँको रगतले धोएको? उहाँको रगतले धोएको पवित्र जाति। आमेन भन्नुहोस् त। हालेलुया। उहाँको रगतले भन्नुहोस् त धोइसक्नु भएको छ। अब घरिघरि धुनु पर्दैन। नुहाइसकेको मान्छेले फेरि नुहाउनु पर्दैन, खुट्टा धोए पुग्छ। हालेलुया, हालेलुया। त्यो कसले भन्नुभएको? येशूले पत्रुसलाई भनेको नि त, मैले तिम्रो खुट्टा धोइनँ भनेदेखि तिम्रो मसँग केही भएको हुँदैन, त्यसो भए मेरो जम्मै जिउ नुहाइदिनुहोस्। नुहाइसकेका हेर्नु, यस्तो साह्रो एक्सट्रिम कि कति छुँदै नछुनुहोस् भने कति डोल्लै नुहाइदिनुहोस्। पत्रुस भने त्यस्तो हो नि त, पानीमाथि हिँडिहाल्ने। प्रेमको युनिभर्सिटीमा 3.5 वर्ष पढेर ग्रेजुएसनमा कान काट्ने मान्छे हो यो मान्छे। एउटा गालामा हिर्काउने अर्को गाला थापिदिए भनेको सिक्यो अरे नि, च्वाट्टै कान काट्थ्यो। माल्कस भन्नेको प्रभु ती हुनुहुन्थ्यो, टिपेर लगाइ नलगाइदिएको भएकोमा के हुन्थ्यो? चारटा हुन्थ्यो क्रुस। एउटा पत्रुसको लागि पनि प्रधान पुजारीको दासको काट्दिएको नि त। त्यस्तो त्यही भएकोले गर्दाखेरि प्रभुले पनि उसँग त्यस्तै व्यवहार गर्नु। हामी जस्तो आफू त्यस्तै च्यापु भन्नुहोस् त, जस्तो आफू त्यस्तै च्यापु। परमेश्वरले हामी जस्तै छौँ त्यस्तै व्यवहार गर्नुहुन्छ, त्यस्तै व्यवहार गर्नुहुन्छ। एकैछिनमा प्रभुले भन्नुभयो, आहा योहन्ना छोरा पत्रुस, तिमीलाई म पनि भन्दछु, तिमी केफास हौ, तिमी चट्टान हौ, तिमीमाथि म मेरो मण्डली निर्माण गर्नेछु, नर्कलोकको फाटकहरू त्यहाँ प्रबल हुने छैन, म तिमीलाई स्वर्गलोकको साँचाहरू दिनेछु भन्छ। एकैछिन अलिक तल हेर्नु भने शैतान त मबाट दूर भइहाल्यो। आमा, म पनि कन्फ्युज होला, पत्रुस कन्फ्युज भयो होला, किनभने उसले पनि येशूलाई कन्फ्युजै बनाएर आयो नि त। यदि तपाईँले प्रभुलाई कन्फ्युज पार्नुभयो भने तपाईँलाई पनि प्रभुले कन्फ्युज पार्नुहोला। तर पनि एकजना पत्रुस बसिरहनु भएको छ, अङ्ग्रेजीमा नाम राखिहालेर।
हालेलुया। युनिभर्सिटीको गेट टाँगेको छैन कि प्रिन्सिपल बिर्स्यो, चिन्दिनँ भन्छ, त्यस्तो साथी हो। तर पनि मान्छे आगो पक्रिने हो है। यस्तो खालको हो नि तलमाथि तलमाथि भएको मान्छेलाई मैले इग्नोर गर्नु हुँदैन। त्यस्तो मान्छेले नि कोही बेला जागृतिको ठुलो मुहान फुटाएर ल्याउँछ फेरि। म तपाईँलाई उत्साह दिन चाहन्छु। हालेलुया। कोही बेला यो मान्छे नि छिनछिनमै हाँस्न मन लाग्छ, छिनछिनमै रुन मन लाग्छ जस्तो मान्छेहरू छ क्या। मान्छे घरि गाली खान्छ, घरि त्यही मान्छेलाई प्रभुले कहाँ पुऱ्याउँछ, घरि त्यही मान्छेलाई पछारेर तल लान्छ। किनभने नि तपाईँलाई के गर्नुपर्ने प्रभुलाई थाहा छ, कसरी पछार, कतिपल्ट पछारिँदा तपाईँको मैलो जान्छ प्रभुलाई थाहा छ। हालेलुया। तपाईँ वेदी हुनु, किनभने तपाईँ के भन्छ, पहिलो नम्बर तपाईँ पवित्र हुनुभएको छ अनि वेदीमा आगो हुन्छ, तपाईँभित्र तपाईँको आत्मा चाहिँ परमप्रभुको दियो हो जसलाई प्रभुले बालिसक्नु भएको छ उहाँद्वारा। आमेन भन्नु त। त्यो कतिजना मान्छे गीत गाउँछ फेरि अर्को चाहिँ, यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नु हो भन्छ। आज भन्छ, भोलि भन्छ, पर्सि भन्छ, हिजो गएको आज विश्वास गरेन कि क्या हो? येशू एकपल्ट भनिसकेपछि दुई तिनपल्ट भनिरहनुपर्छ, येशू अटेरी हुनुहुन्न। तपाईँले भन्नुभन्दा अगाडि ढोकामा ढकढकाएको कारणले गर्दाखेरि मात्रै तपाईँले उहाँ त्यो ढोका खोल्नु भएको। तपाईँले म चाहिँ यो गीतलाई चेन्ज पहिला सुरुमा एकपल्ट गाएँ भने गाएँ, नत्र भने त्यसपछि चेन्ज गरेर गाएँ, किनभने म विश्वास गर्छु यो शरीर तिम्रै मन्दिर हो, यो मन्दिरमा बास गर्नुभयो भन्छ। आउनुहोस् कि आउनुहोस् भनिरहेको थिइनँ। येशू आउने जाने कहाँ गरिरहन्छ, आइरहन्छ, हामी पो त आउने जाने गरिरहन्छ। आउनुभयो आउनुभयो, जीवनले मलाई भर्नुहोस् भन्दिनँ, जीवनले मलाई भरिसक्नु भएको छ। जब येशू आउनुभयो जीवन आइसकेको छ। हालेलुया। किनभने तपाईँको शरीरलाई, तपाईँको जीवनलाई उहाँले वेदी बनाइसक्नु भएको छ। अब त्यो वेदीमा तपाईँ र मैले बलिदान गर्नुपर्छ। जसले आफ्नो तर्फबाट वेदी बनाएको भयो भने पनि भयो, त्यो वेदीमा बलिदान चढाएको भने पनि भयो। सेक्रेड प्लेस, पवित्र जग्गा, उहाँको रगतले तपाईँलाई धोएको छ अनि परमेश्वरले तपाईँलाई हेर्दाखेरि एकदमै पवित्र। किनभने नि मान्छे आत्मा, प्राण, शरीर तिनवटा कुराले बनिएको हुन्छ। अनि प्रभुले धुनु भएको चाहिँ आत्मालाई हो। आत्मालाई चाहिँ रगतले धुन्छ, प्राणलाई चाहिँ वचनले धुन्छ। त्यो चाहिँ उहाँले धुनुहुन्न, तपाईँले धुनुपर्छ। प्राण धोयो भने बेहोरा सप्रिन्छ, आत्मा धोयो भने हामीले अनन्त जीवन पाउँछौँ, हामीमा जीवन फर्किन्छ। शरीर धोयो भने मान्छेले मान्छे लडाउँदैन गनाएर, होइन? आत्मा, प्राण, शरीर तिनवटा सेक्टरमा हामी सफा हुनु जरुरी छ, हो कि होइन भन्नुहोस् त? तिनवटा सेक्टरमा आत्मालाई येशूको रगतले सधैँको लागि धुनुभएको छ, प्राणलाई येशूले धुनुहुन्न, उहाँले वचन राखिदिनु भएको छ, त्यही वचनले हामी धुनिनुपर्छ। अनि प्रभुले भन्नुभएको छ, मैले बोलेको वचनले तिमीहरू अघिबाट शुद्ध भइसकेको छ, यूहन्ना 15:3 अध्यायमा। अनि यूहन्ना 17:17 भन्छ, सत्यले यिनीलाई शुद्ध पार्नुहोस् अनि तपाईँको वचन सत्य हो। आमेन। वचनले, वचनले भन्नुहोस् त, वचनले मन धुन्छ, मन धुन्छ, विचार धुन्छ, परिकल्पना धुन्छ, अनि हामी बेहोरा सपार्छौँ। हालेलुया। त्यो पवित्रता भनेको चाहिँ तपाईँको आचरणमा हुने पवित्रता हो, व्यवहारमा हुने पवित्रता, त्यो चाहिँ तपाईँ हुनुपर्छ वचनद्वारा। तर तपाईँको पोजिसनली तपाईँ जो व्यक्ति भित्री मनुष्य, तपाईँ वास्तवमा आत्मा हुनुहुन्छ, त्यो आत्मालाई चाहिँ येशूले धोइसक्नु भएको छ। त्यही कारणले गर्दा तपाईँ अब वेदी हुनुभएको छ। हालेलुया। तपाईँ सेक्रेट वेदी भनेको चाहिँ एकदमै सेक्रेट प्लेस हो, पवित्र जग्गा हो। सुन्नुहोस् है, तपाईँको आत्मालाई परमेश्वरले वेदी बनाउनु भएको छ, तपाईँको प्राणलाई चाहिँ तपाईँले वेदी बनाउनु पर्ने हुन्छ। तपाईँको प्राणको सेक्टरमा तपाईँले धुनुपर्ने हुन्छ, तपाईँले पवित्र पार्नुपर्ने हुन्छ। अर्को नम्बरमा वेदी भनेको के हो भन्नुहोस् त? प्लेस फर अफरिङ, बलिदानहरूको ठाउँ, बलिदानहरू चढाउने ठाउँ। अघि हामीले रोमी 12:1 र 2 पढ्यो भने के हुन्छ भन्नुहोस् त? म सधैँभरि अघि कोट गरिरहेको छु, फेरि पनि पढ्नुहोस्। अघि पनि बलिदानको कुरा गरेँ, फेरि पनि म तपाईँलाई दोहोऱ्याएँ भनेदेखि सुन्नु बुझ्नु जरुरी सजिलो हुन्छ। रोमी 12:1 र 2।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यान राखी
ध्यान राखी म तिमीहरूलाई अनुरोध गर्दछु
म तिमीहरूलाई अनुरोध गर्छु
कि तिमीहरूका आत्मिक उपासनाको
तिमीहरूको आत्मिक उपासनाको रूपमा
रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको
आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा के गर अरे?
रूपमा अर्पण गर।
अर्पण गर। केलाई अर्पण गर? शरीरलाई। शरीरलाई भनेको आफ्नो आफ्नो शरीर भनेको चाहिँ के हो भने नि, शरीरको कामहरूलाई, शरीरको अभिलाषाहरूलाई। तपाईँले गलाती 5:19-21 पढ्नुहोस्। गलाती 5:19-21।
19 21। पापमय
पापमय
स्वभावका कामहरू प्रत्यक्ष छन्, जो यिनै हुन्:
स्वभावका कामहरू प्रत्यक्ष छन्। पापमय स्वभाव भनेको शरीरमा, यसलाई चाहिँ हामी बाइबलले कतिपल्ट शरीरसँग तुलना गरेको छ। पापमय शरीरका कामहरू भनेको चाहिँ कति ठाउँमा पापमय स्वभावका कामहरू प्रत्यक्ष छन् जो यिनै हुन्।
व्यभिचार, अपवित्रता,
व्यभिचार, अपवित्रता, व्यभिचार, अपवित्रता अनि
लम्पटपना,
लम्पटपना, मूर्ति पूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, के अरे स्वार्थीपन, फुट, गुटबन्दी, डाहा,
मूर्तिपूजा, मन्त्रतन्त्र, दुश्मनी, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन,
पियक्कडपन,
अश्लील, मोजमज्जा र यस्तै अरू।
अश्लील, मोज मजा र यस्तै अरू। यो सबै कुरालाई चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्नुहोस् त? बलिदान चढाउनु पर्ने हुन्छ। बलिदान चढाउनुको लागि आफ्नो आफ्नो शरीरलाई जिउँदो बलिदान गरिदिइहाल भनेको चाहिँ नि, जिउँदो भनेको चाहिँ कुनै पनि कुरा बलिदान गर्दाखेरि मारेर गरिन्छ कि जिउँदो गरिन्छ भन्नुहोस् त? मारेर राखिन्छ। तपाईँलाई चाहिँ किन जिउँदो भने चाहिँ नि, तपाईँको लागि के छ भन्नुहोस् त? चोइस छ। तपाईँ त्यहाँ रहनु पनि सक्नुहुन्छ, तपाईँ नरहनु पनि सक्नुहुन्छ। भन्नुको मतलब चाहिँ नि, तपाईँले भोलिन्टरीली इच्छा स्वेच्छाले यो कुराहरूको बलिदान गर्नुपर्छ। अनि बलिदान चाहिँ जहिले पनि आगोमा हुन्छ। भन्नुको मतलब चाहिँ पवित्र आत्मामा हिँड्नु सुरु गर्नुभएपछि यो सबै कुराहरू तपाईँको जीवनमा खाक भएर जान्छ। आमेन भन्नुहोस् त। रोमी 8:13 पढ्नुहोस् त। रोमी 8:13।
किनकि पाप स्वभाव अनुसार जिउँछौ
किनकि पापमय स्वभाव अनुसार जिउँछौ भने
तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा
तिमीहरू मर्छौ, तर यदि पवित्र आत्माद्वारा
शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ।
शरीरका कार्यहरू तिमीहरूले निर्मूल पार्यौ भने तिमीहरू जिउनेछौ। आमेन भन्नुहोस् त। राम्ररी सुन्नुहोस्, कसरी चाहिँ तपाईँले पवित्र आत्माद्वारा शरीरको कामहरूलाई निर्मूल पार्नुहुन्छ? पवित्र आत्माले निर्मूल पार्छ भनेको छैन। पवित्र आत्माद्वारा कसले निर्मूल पार्नुपर्छ? तपाईँले पार्नुपर्छ। आमेन भन्नुहोस् त। केले पार्नुपर्छ अरे? तपाईँले पार्नुपर्छ। त्यसको अर्थ के हुन्छ? राम्रो सुन्नुहोस्। त्यसको अर्थ के हुन्छ भन्दाखेरि नि, तपाईँले शरीरको अभिलाषालाई नष्ट पार्ने भने पहिलो नम्बरमा तपाईँ र म पवित्र आत्मासँगको सङ्गतिमा जिउनु सिक्नुपर्छ। आमेन। धेरैजना मान्छेले पवित्र आत्मालाई खालि अन्य भाषा बोल्नेसँग खतम पारेको छ। धेरैजना मान्छेले पवित्र आत्मालाई खालि अगमबानी गर्ने कुरासँग खतम पारेको छ। धेरैजना मान्छेले पवित्र आत्मालाई खालि चङ्गाइ गर्ने कुरासँग खतम गरेको छ। कतिजनाले चाहिँ त्यति पनि गरेको छैन, खालि बप्तिस्मा दिने बेलामा पिता पुत्र र पवित्र आत्माको नाउँमा तिमीलाई म बप्तिस्मा दिन्छु भनेर चुपडुङ्गै डुबाउने कुरामा खतम पारेको छ। पवित्र आत्माको काम त्यति हो। कतिखेर अरे? बप्तिस्मा दिने बेलामा अनि बेनेडिक्सन दिने बेलामा। अब हाम्रो पवित्र परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति शान्ति अनि सहभागिता तपाईँहरू सबैजनासँग सधैँभरि रहूँ। त्यति पवित्र आत्माको बिचरा भइसकेको छ। तर राम्रो सुन्नुहोस् है, पवित्र आत्मा तपाईँ र मलाई दिनुभएको खास कारण चाहिँ यो सबै कुराहरू हुँदा हुँदै पनि एउटा खास कारण के पनि हो भने तपाईँ र मेरो शरीरको अभिलाषालाई, शरीरको कामहरूलाई नष्ट पार्नुको लागि हो। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ सुन्नुहोस् है, पवित्र आत्मासँग हिँड्नुभयो भने यसको अर्थ यो हुन्छ, पवित्र आत्मासँग हिँड्नुभयो भने पवित्र आत्माले तपाईँलाई त्यो सबै लोभहरूबाट, व्यभिचारबाट, भ्रष्टाचारबाट, हत्याबाट, मूर्तिपूजा, तन्त्रमन्त्र, त्यो सबै कुरालाई जित्ने शक्ति पवित्र आत्माले तपाईँलाई मलाई दिनुहुन्छ। आमेन। पवित्र आत्माले तपाईँलाई मलाई त्यो सबै कुरामा जित्ने शक्ति। आज धेरैजनाले पवित्र आत्माको कुरा भनेपछि अबुई भन्ने कारण चाहिँ के हो भने नि, धेरैजना पवित्र आत्मा मान्ने विश्वासीहरू पनि 12 क्लास फेल भन्छ क्या। पवित्र आत्मा पाएँ भन्छ, कसरी पाएँ? 12 12 गर्दा मात्रै हिँड्छ क्या। त्यो मान्छेको 13-14 कहिले नआउँदो रहेछ, त्यहाँदेखि उता 13-14 पनि छ। आमेन। 12 क्लास हुनु राम्रो कुरा हो, त्यति मात्रै गर्ने विश्वासी चाहिँ 12 क्लास फेल हो आत्मामा। कतै त 12 क्लास पनि पुगेछ, त्यो पनि पुगेको छैन भने चाहिँ फेरि नपुग्नेहरूले के पढ्नु, 12मा त फेल हुन्छ भन्दै बसिरहेको छ। कमसेकम उसले केही त जानेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, पवित्र आत्मा त्यहाँदेखि अझै धेरै माथि हुनुहुन्छ। पवित्र आत्मा तपाईँ र मेरो जीवनमा आउनु भनेको कारण चाहिँ के हो भन्दाखेरि नि, येशूले जे कुरा गर्नुभयो त्यो सबै कुरा गर्नु सक्ने क्षमतामा उहाँ हामीलाई लानु हो। पवित्र आत्मा हामी आउनु भनेको चाहिँ येशू जस्तो जीवन जिउनु भयो त्यस्तै जीवन जिउन सक्ने बनाउनु हो पवित्र आत्माको काम। जब हामी शरीरको कामहरूलाई निर्मूल पार्छौँ, हामी येशू जस्तै जीवन जिउन सक्छौँ। जसरी येशूले जस्तो प्रेम गर्नुभयो त्यसरी नै हामी पनि येशूले जस्तो प्रेम गर्न सक्छौँ। जसरी येशू आज्ञाकारी हुनुभयो त्यसरी नै हामी पनि येशू जस्तै आज्ञाकारी हुन सक्छौँ। जसरी येशूले शक्तिको काम गर्नुभयो त्यस्तै शक्तिको काम पनि हामी गर्न सक्छौँ। आमेन। हे येशू मेरो एउटै छ चाहना दिनु हो, अनि आज मलाई हृदय खोल्न मलाई माया भो तपाईँसित, चाहन्छु तपाईँ जस्तै हुन। एउटा चाहिँ व्यवहारमा हुनु भन्नु खोजेको, तर आत्मामा त हामी येशू जस्तै भइसकेका छौँ। आमेन, हालेलुया। तपाईँले जस्तै प्रेम गर्न, तपाईँले जस्तै आज्ञाकारी हुन भन्ने गीत छ। त्यसरी नै उहाँले जस्तै प्रेम गर्न, उहाँले जस्तै आज्ञाकारी हुनको लागि पवित्र आत्मा हामीलाई परमेश्वरले दिनुभएको हो। सायद तपाईँले पवित्र आत्माको विषयमा अगाडिबाट सिकिसक्नु भएको छ, तर यहाँनिर मैले आगोको विषयमा कुरा गर्दैछु। त्यही कारणले गर्दा राम्रो सुन्नुहोस् है, येशूले जुन अभिषेक पाउनुभयो नि, त्यो अभिषेक पाउनु, अभिषेकको प्रकृति चाहिँ ढुकुरको जस्तो थियो। त्यसले गर्दा ढुकुरको रूपमा पवित्र आत्मा ओर्लेर आउनुभयो। येशूले पाउनुभएको अभिषेक चाहिँ डोभ एनोइन्टिङ, ढुकुरको जस्तो अभिषेक, एकदमै पवित्र, निष्खोट, साइलेन्ट। त्यही कारण बाइबलले भन्छ, उहाँले नि निभ्नै लागेको बत्तीलाई निभाउनु हुने छैन, भाँचिन लागेको निगालोलाई उहाँले भाँच्नु हुने छैन, ठुलो ठुलो हल्ला गर्नु हुने छैन। तर येशूले पाउनुभएको अभिषेक र हामीले पाएको अभिषेकमा फरक छ। येशूले चाहिँ ढुकुरको अभिषेक पाउनुभयो, हामीले चाहिँ आगोको अभिषेक पाएको छ। किनभने आगोको रूपमा पवित्र आत्मा पेन्तिकोसको दिनमा झर्नुभयो। आमेन भन्नुहोस् त, आगोको रूपमा। त्यही कारणले गर्दाखेरि यो पवित्र आत्मा, अहिलेको पवित्र आत्मा, जुन तरिकाले पवित्र आत्मा हामीलाई दिनुभयो नि, त्यो व्यक्तिहरू चाहिँ नि साइलेन्ट होइन, भाइलेन्ट हुन्छ। कस्तो हुन्छ अरे? भाइलेन्ट हुन्छ। बाइबलले भन्छ, Kingdom of God suffers violent and violent took it by force, take it by force. परमेश्वरको राज्य, यूहन्ना बप्तिस्मा दिनेको समयदेखि यता चाहिँ परमेश्वरको राज्य के गर्दैछ भन्नुहोस् त, एकदमै सङ्घर्ष गरिरहेको छ, सतावटबाट भएर गइराखेको छ। अनि बलवन्तहरूले जबरजस्तसँग खोज्दैछ। भाइलेन्ट भनेको जबरजस्ती हो। आमेन भन्नुहोस् त, जबरजस्ती, जबरजस्ती भन्नुहोस् त, परमेश्वरको राम्रो काम गर्ने, नराम्रो काम जबरजस्ती होइन, राम्रो कामको लागि जबरजस्ती, अपवित्रताको लागि जबरजस्ती होइन, पवित्रताको लागि जबरजस्ती, लोभको लागि जबरजस्ती होइन, दिने कुराको लागि जबरजस्ती, घृणा गर्नुको लागि जबरजस्ती होइन, क्षमा गर्नुको लागि जबरजस्ती, अपवित्र जीवन जिउनुको लागि होइन, पवित्र जीवन जिउनुको लागि जबरजस्ती। हामी असल कामको लागि भाइलेन्ट हो, खराब कामको लागि भाइलेन्ट होइन। हालेलुया। हामी असल कामको लागि भाइलेन्ट हो। यो चाहिँ आगोको अभिषेक। आगोको अभिषेक चाहिँ किन दिनुभयो भन्दाखेरि नि, हाम्रो शरीरको अभिलाषाहरू खतम पार्नुको लागि परमेश्वरले दिनुभएको यो आगोको अभिषेक हो। हालेलुया। आगोको जिब्राहरू जस्तो आए अरे, मानिसमाथि परेर अन्य भाषा बोल्नु सुरु गरे भनेको छ। राम्रो सुन्नुहोस्, जति बेसी तपाईँले अन्य भाषा बोल्नुहुन्छ नि, त्यति बेसी तपाईँको शरीरको कामहरू नष्ट हुन्छ। धेरैपल्ट चाहिँ हामीले नि अन्य भाषा पाउने मान्छेको व्यवहार देखेर नि अन्य भाषा जस्तो लाग्छ, तर बाइबलले के भन्छ, अन्य भाषा बोल्नेले आफ्नो आत्मिक उन्नति गर्छ। आत्मिक उन्नति भनेको के हो? आत्मा वृद्धि गर्ने। जब आत्मा वृद्धि हुन्छ त्यसले शरीर र प्राणलाई कब्जामा ल्याउँछ, त्यसलाई इन्फ्लुएन्समा ल्याउँछ।
अनि आत्मामा भएको नेचरहरू बाहिर निकाल्छ। जब तपाईँको शरीर बलियो हुन्छ आत्मा खतम हुन्छ, जब तपाईँको आत्मा बलियो हुन्छ शरीर खतम हुन्छ, शरीरको अभिलाषाहरू खतम हुन्छ। आत्माको उन्नति कसरी गर्छ भन्दाखेरि नि, पवित्र आत्मा हामीमा आइसकेपछि उसले चाहिँ त्यो आगोको जिब्रो पाउँछ। के को जिब्रो पाउँछ अरे? आगोको जिब्रो पाउँछ। म तपाईँलाई याकुब 3:2 पद पढ्नको लागि आग्रह गर्छु। याकुब 2 को, अब याकुब 3:2, याकुब 3:2, याकुब 3, किनकि
किनकि हामी सबै धेरै भुल गर्दछौँ।
हामी सबै धेरै भुल गर्दछौँ।
जुन मानिसले आफूले बोल्ने कुरामा भुल
जुन मानिसले आफूले बोल्ने कुरामा भुल गर्दैन,
त्यसले आफ्ना सारा शरीरमा
त्यसले आफ्नो सारा शरीरमा
पनि लगाम लगाउन सक्छ।
पनि लगाम लाउन सक्छ। भन्नुको मतलब चाहिँ जसले जिब्रोमा लगाम लगायो त्यसले सारा शरीरमा लगाम लगायो भन्नुको मतलब त्यसले सारा शरीरको अभिलाषाहरूलाई खतम पार्न सक्यो, खराब कुरालाई उसले खतम पार्न सक्यो, जिब्रोमा लगाम लाउने कुरालाई। अनि तपाईँले हेर्नुभयो त्यसको 8 पढ्नुहोस्, तल 8 पढ्नुहोस् फेरि।
तर जिब्रोलाई कुनै मानिसले
तर जिब्रोलाई कुनै मानिसले तह लाउन सक्दैन,
तह लाउन सक्दैन। घातक विषले भरिएको यो चञ्चल दुष्ट हो।
घातक विषले भरिएको यो चञ्चल दुष्ट हो। बाइबलले के भन्दैछ? जिब्रोलाई कसैले पनि, कुनै मानिसले भन्छ है, कसैले भनेको छैन, कुनै मानिसले पनि तह लाउन सक्दैन। घातक विषले भरेको चञ्चल दुष्ट हो। त्यही कारणले गर्दा मान्छेले कन्ट्रोल गर्नु नसकेको कारणले गर्दा परमेश्वरले हाम्रो जिब्रो कन्ट्रोल गर्नुको लागि पवित्र आत्मा दिनुभएको हो। हालेलुया। अन्य भाषा दिनुभएको। अब पवित्र आत्माले चाहिँ कन्ट्रोल गरिदिनुहुन्छ।
Yes, hallelujah.
पवित्र आत्माले Control अनि जति बेसी तपाईँले अन्य भाषा बोल्नुभयो त्यति बेसी तपाईँको जिब्रो पवित्र आत्माको कन्ट्रोलमा हुन्छ। जब पवित्र आत्माको कन्ट्रोलमा जति बेसी भयो त्यति बेसी हाम्रो शरीरमा के हुन्छ भन्नुहोस् त? परिवर्तन आउँछ। धेरैपल्ट के हुन्छ भने मान्छेको बेहोरा देखेर नि हामी पवित्र आत्मालाई, वरदानलाई, उहाँले दिनुभएको कुरालाई हामी जज गरिपठाउँछौँ। राम्ररी सुन्नुहोस्। सुरुमा मलाई अघि अब तपाईँहरू कतिजनाले चिन्नु भएको छ कि छैन, पास्टर सन्तोष गुरुङ भन्ने व्यक्ति, जो व्यक्ति चाहिँ मेरो पास्टर बाबु हुनुहुन्छ, जसले मलाई बाइबल कलेज पठाउनु भएको। राम्रो सुन्नुहोस् है। अब उहाँले एक दुईवटा कुरा भन्नुभएको थियो सुरुमा। पहिलो नम्बरमा बाइबल मजाले सिकेर आउनु, दोस्रो नम्बरमा पवित्र आत्माले भरिएर आउनु, तेस्रो नम्बरमा इङ्ग्लिस सिकेर आउनु। तिनवटा कुरा चाहिँ उहाँको क्राइटेरिया, तिनवटा कुरा सिकेर आउनु। इङ्ग्लिस फ्लुएन्ट हुनु पर्यो, तपाईँ आउँदै गर्दा उहाँको भनाइ चाहिँ अन्य भाषा पाएको हुनु पर्यो, अनि बाइबल अलिक जानेको हुनु पर्यो, बाइबललाई मजाले सिक्नु गएको। अब सबै अब अन्य भाषा पाएको छैन आफूले, सबै मान्छेले पाउने सेमिनारहरू हुने कि त्यहाँ पेन्टिकोस्टल बाइबल कलेज हो त्यो सेमिनारहरू हुने। अनि त्यो सेमिनारमा यदि तपाईँले अन्य भाषा पाउनु भएको छ भने आउनुहोस् अगाडि भन्ने, सब जाने, म पनि जान्थेँ। गयो, अरूले बोल्ने, म चाहिँ छैन, बोल्नु छैन, अन्य भाषै नआउने। अनि मलाई आफूले आफूलाई नयाँ नयाँ पनि थिएँ, यूहन्ना 3:16 के लेखेको छ त्यो थाहा नपाइ पुगेको मान्छे। एकजना साथीले भन्यो यूहन्ना 3:16 के लेखेको छ भने मैले पनि उल्टो सोधेँ के लेखेको छ। साथी छ अहिले पोखरामा सेवकाई गर्दै हुनुहुन्छ, उहाँको नाम पनि सन्तोषै हो, सन्तोष लाम्छाम, मेरो एकदमै मित्र नजिकको साथी। यता आँखा उघालेर उहाँले भन्नुभयो तपाईँ बाइबल कलेज कसरी आइपुग्नुभयो भन्नुभयो उहाँले। मैले भने ट्रेनमा चढेर आएँ। कसरी भन्दा हिँडेर आउने कुरा भएन होइन, ट्रेनमा। त्यत्तिकै ढिसमिस परेला सेला गरियो, यूहन्ना 3:16 के चाहिँ लेखेको छ भन्नुहोस् न त्यो चाहिँ भने मैले। त्यति सुन्नु होइन, पढ्नुहोस् भनेको होइन, मलाई सोधेको, तपाईँलाई सोधेको होइन। आत्माभित्र पसेपछि वचनभित्र स्वाट्टै पसिहाल्नु भएछ, म पढ्नु थालिहाल्नु भयो, केही छैन। त्यस्तो बेलामा म बाइबल कलेज पुगेको। अब अन्य भाषा चाहिएको छ मलाई, अन्य भाषा फेरि आउँदैन। अनि यसो म आफूलाई सबैभन्दा पापी लाग्न थाल्यो। पछि अन्य भाषा बोल्नेहरूको बेहोरा हेर्दै गएको त यो त पापी जतिले पो पाउँदो रहेछ कि क्या हो, होइन, यो त बेहोरा सकेकोहरूले पो पाउँदो रहेछ कि क्या हो भनेको पछि त हो रहेछ। किन हो रहेछ भने नि त्यसले आफ्नो आत्माको उन्नति गर्छ भनेपछि उन्नति बिनाकोले उन्नति चाहिएको हो नि त। एकजना मान्छेले मलाई सोध्यो, येशूले अन्य भाषा बोल्नुभयो भनेर सोध्छ मलाई जापानमा एकजना बहिनी, राम्रै क्लियरली सोधेको बिचराले, हजुर बोल्नु भएन के भयो मलाई थाहा छैन, बाइबलमा लेखेको छैन, सायद बोल्नु भएन होला, किनभने येशूलाई आत्माको उन्नति गर्नु जरुरी थिएन, आत्मिक उन्नति जरुरी थिएन, उहाँ त स्वयं परमेश्वर हुनुहुन्थ्यो। हामीलाई चाहिँ उन्नति जरुरी छ, त्यसले गर्दा उहाँले हामीलाई दिनुभएको हो। हालेलुया, हालेलुया। अर्को कुरा चाहिँ येशूले भन्नुभएको छ, मैले गरेको र मैले गरेको भन्दा महान काम तिमीले गर्नेछौ भनेको छ। एउटा महान काम चाहिँ अन्य भाषा होला। हालेलुया। किन उहाँले गरेको त गरेको गरेको, उहाँले नगरेको पनि गर्ने भनेपछि अन्य भाषा बोलेको थिएन भने हामीले बोल्नु पाएछ नि त। आमेन। त्यसले के गर्ने रहेछ भन्नुहोस् त? आगोको जिब्रो शुद्ध भएपछि नि, जिब्रो शुद्ध भएपछि हाम्रो सबै कुरा शुद्ध भएछ। किनभने यशाया 6:6 तपाईँले पढ्नुहोस्, कसरी यशाया 6:6 पढ्नुहोस्। हालेलुया।
तब चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
चिम्टाले वेदीबाट आगोको भुङ्ग्रो हातमा लिएर
सफा सराफहरूमध्ये एकजना म कहाँ उडेर आए।
सरापहरूमध्ये एकजना म कहाँ उडेर आए।
तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ,
तिनले मेरो मुख त्यस भुङ्ग्रोले छोएर भने, हेर यसले तिम्रो ओठ छोएको छ,
तब तिम्रो अधर्म मेटियो।
अब तिम्रो अधर्म मेटियो। आगोको वेदीबाट आएको आगोको भुङ्ग्रोले चाहिँ ओठ छोइसकेपछि तिम्रो अधर्म मेटियो भन्नुको मतलब चाहिँ नि जिब्रो शुद्ध भयो, सारा कुरा शुद्ध। परमेश्वरले सबैभन्दा पहिलो कुरा हाम्रो जिब्रोलाई शुद्ध पार्नु भएको छ। आगोको जिब्रो, आगोको जिब्रो। आमेन भन्नुहोस् त। आगोको जिब्रो। अब तपाईँको जिब्रो सामान्य जिब्रो होइन, तपाईँको जिब्रो चाहिँ आगोको जिब्रो भएको छ। स्वर्गको जिब्रो, स्वर्गको जिब्रो र तपाईँको जिब्रो एक भएको छ। हालेलुया। तपाईँले यो जति बोल्नुहुन्छ नि, तपाईँको शरीरको अभिलाषाहरू नि, शरीरमा भएको कामहरू त्यति नष्ट हुन सक्छ, भङ्ग हुन सक्छ। त्यही कारणले गर्दा एउटै मात्रै पाउनु भएको छ भने बोलिरहनुहोस्। धेरैजनाले अन्य भाषा किन नपाएको भनिसकेपछि नि मुख खोल्नुहोस् भनेर कि मुख खोल्नुहोस् भन्यो भने नि पवित्र अन्य भाषा आउँछ भनेर मुख गरेर बस्दो रहेछ कि। मुख खोल्नुहोस् त्यसो भनेको होइन। यसको अर्थ चाहिँ के हो भने नि, तिनीहरूले पवित्र आत्माले उच्चारण गर्न दिए अनुसार तिनीहरूले अरू भाषाहरूमा बोले भनेछ। पवित्र आत्माले भित्रबाट अगुवाई गर्नुहुन्छ, तिनीहरूले बोले भनेको छ। बोल्ने चाहिँ तपाईँले हो। अर्को शब्दमा भने जब मुख खोल्नुहुन्छ शब्द परमेश्वरले दिनुहुन्छ। हालेलुया। किनभने नि भाषा चाहिँ कसले निर्माण गर्नुभएको हो? परमेश्वरले निर्माण गर्नुभएको हो। अनि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो संसारको सबै भाषाहरूले प्रभुलाई पवित्र पार्न सक्दैन, किनभने यो चाहिँ परमेश्वरले खलबलाइदिएपछि आएको हो। जो यो भाषा आउने बेलामा सबै मान्छे डिभाइड भए, तर यो अन्य भाषा आउने बेलामा सबै मान्छेहरू युनाइटेड भए, एक भए। फेरि पनि संसारलाई एक बनाउनुको लागि परमेश्वरले यो भाषा दिनुभयो। जब तपाईँ मण्डलीमा नि धेरैभन्दा धेरै अन्य भाषा बोल्नु सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा पवित्रता आउँछ, तपाईँको मण्डलीमा एकता फर्केर आउँछ, तपाईँको मण्डलीमा शान्ति फर्केर आउँछ। हालेलुया। किनभने त्यो चाहिँ वेदीमा बनाइएको आगो हो, वेदीमा पठाइएको आगो हो। जति बेसी तपाईँले अन्य भाषामा तपाईँले बोल्नु सुरु गर्नुहुन्छ, त्यति बेसी वेदीको आगो बल्छ। प्रिय, सो तपाईँको शरीर वेदी हो। वेदीको आगो बल्नको लागि ए साँडे छ आगो बल्दैन भने कहाँ हुन्छ? साँडे त उसले पनि चढाएकै हो, बालको पुजारीले पनि साँडे चढाएकै हो, संसारको मान्छेले पनि बलिदान गर्छ, तपाईँले भन्दा डरलाग्दो बलिदान